येशू ख्रीष्टको नाममा जय मसीह। स्वागत छ तपाईलाई तपाईको लागि जवाब युट्युब च्यानलमा। म हुँ सानु थापा। आजको प्रश्न रहेको छ, के ख्रीष्टियनहरु मृत्यु भोज, अन्तिम संस्कार र काजक्रियामा सहभागी हुन मिल्छ? यो धेरैजना ख्रीष्टियनहरूको प्रश्न रहेको छ अनि धेरैजना नन ख्रीष्टियनहरूले पनि यो प्रश्न सोध्नुहुन्छ। यदि तपाईको मनमा पनि यस्तो खाले प्रश्न छ र यस सम्बन्धी नबुझेका कुराहरू केही छ भनेपछि आजको भिडियो तपाईको लागि हो। तपाई भिडियोमा अन्तिमसम्म जोडिराख्नुहोला। यदि च्यानलमा नयाँ आउनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेलमा क्लिक गरेर राख्नुहोस् र हाम्रो च्यानलद्वारा पोस्ट गरिएका भिडियोहरू सबभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आउनुहोस्, हामी भिडियोमा अगाडि बढ्नेछौँ। एक दिन हाम्रो छिमेकमा छिमेकी आमा बित्नुभयो अनि उहाँको अन्तिम संस्कारमा म पनि सहभागी थिएँ। अनि एकजना बहिनी हुनुहुन्छ जो मृतकको आफन्त हुनुहुन्छ। अनि त्यो बहिनीसँग मेरो हल्का परिचय भएको थियो उहाँ आफ्नो आफन्त कहाँ आउँदै गर्दाखेरि। अनि जे होस् त्यो बहिनीलाई थाहा थियो कि म चाहिँ क्रिस्चियन हो भनेर। अनि त्यो बहिनी मेरो छेउमा आएर मलाई सोध्नुभयो, दिदी हाम्रोतिरको क्रिस्चियनहरू त गाउँमा मान्छे मरेको बेलामा हामी जानु हुँदैन, छुनु हुँदैन भनेर जाँदैनन् त, तपाईँ त आउनु हुँदो रहेछ त, तपाईँलाई आउन हुन्छ, तपाईँलाई केही हुँदैन भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। अनि मैले उहाँलाई भने, हाम्रो विश्वास र आस्था फरक भए तापनि हामी सबै मान्छे हो के रे, हामी सबैलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। हाम्रो परमेश्वरले भन्नुहुन्छ रुनेसँग रो, हाँस्नेसँग हाँस, शोक गर्नेसँग गर भन्नुहुन्छ। त्यसकारणले हामी त आउँछौँ। त्यस ठाउँका विश्वासीहरूलाई असल शिक्षा र चेतनाको कमी हुन सक्छ, त्यस कारणले त्यस्तो गरेको हुन सक्छ भनेर मैले भने। अनि त्यतिकैमा त्यो बहिनीलाई कसैले बोलाइहाल्यो अनि उहाँ गइहाल्नुभयो, हाम्रो धेरै कुरा हुन पाएन। अनि मैले यो कुरा घर आएर मेरो श्रीमानलाई बताएँ। अनि मेरो श्रीमानले भन्नुभयो, या त त्यो बहिनीले भनेको जस्तै गर्नुपर्छ त्यो ठाउँको क्रिस्चियनहरूले, या त त्यस ठाउँको मानिसहरूले नै तिम्रो क्रिस्चियन भयौ, तिम्रो चाहिँ आजबाट हामी मरेको बेलामा हाम्रो घरमा तिम्रो नआउनु, हामीलाई नछुनु भनेको पनि हुनसक्छ, त्यस कारणले उनीहरू नगएको पनि हुनसक्छ भनेर भन्नुभयो। हुन पनि धेरै ठाउँहरूमा चाहिँ जब मानिसहरूले विश्वास गर्छन् अनि तिम्रो क्रिस्चियन भयो, आजबाट तिम्रो नआउनु, हाम्रो घर नछुनु भनेको कुराहरू पनि हामी सुन्छौँ। अनि तपाईँ कुन ठाउँबाट आज यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँको नाम कमेन्टमा लेखिदिनुहोस्, हामीलाई थाहा हुन्छ तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भनेर। यदि तपाईँहरूको ठाउँमा तिम्रो क्रिस्चियन भइहाल्यौ, अबबाट हामी मर्दाखेरि तिम्रो नआउनु नछुनु भन्छन् भने त ठिकै छ। त्यही पनि तपाईँले जति बेला उनीहरूको सेवा गर्ने मौका पाउनुहुन्छ, सहायता गर्ने मौका पाउनुहुन्छ, तपाईँले हृदयबाट गर्नुहोस्, किनकि परमेश्वरको प्रेम हामीहरूले उनीहरूलाई देखाउनै पर्छ। तर त्यस्तो केही पनि भेदभाव गर्दैनन्, जान दिन्छन् भनेपछि तपाईँ जानुहोस्। पहिला सुरुमा त तपाईँ एउटा मानव भएको नाताले उनीहरूको दुःखलाई महसुस गर्नु पर्यो अनि मृतकको परिवारप्रति तपाईँले सान्त्वना र सहानुभूति प्रकट गर्नु पर्यो र तपाईँले जति सक्नुहुन्छ सम्भव भएसम्म उनीहरूको तपाईँले मद्दत गर्नुहोस्। पहिला सुरुमा त तपाईँले त्यो लग्नको लागि बाँस जो काटेर ल्याउँछन् नि हिन्दूहरूले त अब बाँसमा लैजान्छन् के अरे, त्यो बाँस काट्नमा ल्याउनमा तपाईँले मद्दत गर्न सक्नुहुन्छ। अनि त्यो जलाउनको लागि दाउरा हुन्छ नि, त्यो दाउरा काट्ने नजिकमा जङ्गल छ भनेपछि दाउरा काट्ने चलन छ भनेपछि तपाईँले त्यो दाउरा काट्नमा तपाईँले मद्दत गर्नुपर्ने हुन्छ। यदि त्यो सहरी क्षेत्र हो भनेपछि तपाईँले त्यो दाउरा किनेर हुन्छ कि कसरी हुन्छ त्यो उपलब्ध गर्नमा तपाईँले सहायता गर्नु पर्यो। यदि घाट टाढा छ भनेपछि तपाईँले लग्नको लागि गाडीको व्यवस्था गर्नमा मद्दत गर्नु पर्यो। अनि तपाईँसँग भएका हतियारहरू, दाउरा काट्ने, बाँस काट्ने, आँसी, बन्चरो, आरी के के हुन्छ ती हतियारहरू, तपाईँसँग भएका हतियारहरू तपाईँले उपलब्ध गराएर मद्दत गर्नु पर्यो। अन्य पनि धेरै कुराको त्यहाँनिर आवश्यकता परिरहेको हुन्छ। अनि तपाईँले एउटा क्रिस्चियन भएको नाताले तपाईँले मनैबाट उनीहरूलाई सहायता गर्नुपर्ने हुन्छ। तर कुनै बेला यस्तो हुन आउँछ कि तपाईँको परिवारमा तपाईँ एउटा मात्र विश्वासी हुनुहुन्छ, तपाईँको परिवारको कुनै सदस्यले पनि विश्वास गरेका छैनन्। त्यति बेला तपाईँको परिवारमा कुनै सदस्यको मृत्यु भयो भनेपछि उनीहरूले त अब आफ्नो धर्म, आफ्नो रीतिरिवाज अनुसार गर्छन्। त्यति बेला तपाईँले के गर्ने त? तपाईँले यी कार्यहरूमा म सहभागी हुन्न भन्दै गर्दाखेरि तपाईँको परिवार तपाईँसँग रिसाउन सक्छन्। तँ आजबाट हाम्रो छोरा होइनस्, तँ आजबाट हाम्रो छोरी होइनस्, हाम्रो हार नाताको सम्बन्ध आजबाट कट्यो भनेर उनीहरूले चाहिँ तपाईँलाई इन्कार गर्न सक्छन्। उनीहरूले तपाईँलाई मनैबाट निकालिदिन सक्छन्। त्यति बेला तपाईँले के गर्ने त? त्यति बेला तपाईँ नडराउनुहोस्। तपाईँ आफ्नो विश्वास र परमेश्वरको लागि तपाईँ स्ट्यान्ड लिनुहोस्, तपाईँ खडा हुनुहोस्। तपाईँले भनिदिनुहोस्, म जीवित परमेश्वरलाई विश्वास गर्छु, म उहाँको मात्र आराधना गर्छु, म पितृपूजा र मूर्ति पूजा गर्दिनँ। तपाईँहरू आफ्नो रीतिरिवाज अनुसार गर्नुहोस्। क्रिस्चियनहरूको शोक मनाउने आफ्नै तरिका हुन्छ, म त्यस अनुसारले गर्नेछु।
जति पनि काजक्रिया गर्नको लागि खर्च लाग्छ, आर्थिक भौतिक कुराहरू सबै म जुटाउनेछु भनेर तपाईले भन्नुहोस्। तपाईले पनि 3 दिन 7 दिन कति दिन सक्नुहुन्छ तपाईले उपवास बस्नुहोस्। तपाईले पानी मात्र खाएर, जुस या फलफुल मात्र खाएर तपाई उपवास बस्नुहोस्। मृतकको आत्मशान्तिको लागि तपाईले प्रार्थना गरिदिनुहोस्, मृतकको आफन्तको लागि तपाईले प्रार्थना गरिदिनुहोस् र आफ्नो विश्वासलाई बचाइराख्न र परमेश्वरको लागि स्ट्यान्ड लिन खडा हुनको लागि तपाईले प्रार्थना गर्नुहोस् ती दिनहरूमा। यदि यसरी तपाईले गर्न सक्नुभयो भनेपछि तपाईको परिवार, तपाईको आफन्त र अन्य मानिसहरूलाई बिस्तारै तपाईको बारेमा थाहा हुन्छ, यो त यस्तो मानिस हो भन्ने कुराहरू उनीहरूलाई थाहा हुन्छ र आगामी दिनहरूमा तपाईको परिवारमा यस्तो घटना घटेको खण्डमा उनीहरूले तपाईलाई ती कार्यहरूमा सहभागी हुनको लागि फोर्स गर्दैनन्, किनकि उनीहरूलाई थाहा हुन्छ यो त यस्तो मान्छे हो, यो सहभागी हुँदैन भनेर। एउटा हाम्रो बहिनी हुनुहुन्छ मण्डलीको, अनि त्यो बहिनीको परिवारमा पनि कसैले विश्वास गरेको छैन, त्यो बहिनी एउटा मात्रै विश्वासी हुनुहुन्छ त्यस परिवारको। अनि त्यो बहिनीको बाजे हजुरबुवा बित्नुभयो, अनि उहाँ आफ्नो घरमा जानुभयो। अनि त्यहाँ गइसकेपछि उहाँ चाहिँ 3 दिनसम्म उपवास बस्नुभएछ, केही पनि नखाएर। अनि पछि 3 दिनपछि नुहाई धुवाई गरेर उहाँले प्रार्थना गरेर खाना खानुभएछ। अनि उहाँहरूको सबै क्रियाकाजहरू उम्किसकेपछि घरको मुखियाले भन्नुभएछ, सबैभन्दा राम्रो यहीले गरी 3 दिनसम्म खाना खाइने, उपवास बसेर प्रार्थना गरी 3 दिनपछि नुहाई धुवाई गरेर खाना खाई आफ्नो इच्छाले स्वइच्छाले जे गरी गरी, तर अरूले चाहिँ खुसीले गरे कि करकापमा परेर गरे कि कसरी गरे, तर सबैभन्दा राम्रो यहीले गरी सबैभन्दा राम्रो चाहिँ क्रिया बस्ने तरिका चाहिँ क्रिस्चियनको राम्रो हुँदो रहेछ भनेर भन्नुभयो। अनि त्यो ठाउँमा त्यो बहिनीले क्रिस्चियनको राम्रो छाप छोड्न सफल हुनुभयो। अर्को प्रश्न छ, क्रिस्चियनहरु मृत्यु भोजमा सहभागी हुन मिल्छ कि नै? जो काजक्रिया उम्किसकेपछि अन्तिममा चाहिँ जो भोज गर्छन् त्यसमा सहभागी हुन मिल्छ कि नै? अवश्य नै मिल्छ, तपाई त्यहाँ सहभागी हुन सक्नुहुन्छ। उनीहरूको त्यो पूजापाठ गर्ने, 13 पण्डितहरूलाई भोजन खुवाउने त्यो छुट्टै हुन्छ। जो त्यो मलामीलाई भोजन खुवाउँछन् त्यो चाहिँ पूजापाठ रहित हुन्छ, त्यो साधारण पकाइएको मात्रै हुन्छ, त्यसमा तपाई सहभागी हुन सक्नुहुन्छ। तर सहभागी हुन मिल्छ भन्दैमा तपाई एउटा क्रिस्चियन भएर अघि अघि लाग्ने, गुवामगुम खाइहाल्ने त्यस्तो चाहिँ गर्नु राम्रो कुरा होइन। क्रिस्चियनहरू दुःख पर्दा फेरि सबैभन्दा अगाडि, मानिसहरूलाई समस्या पर्दा सहायता गर्नु पर्यो भनेपछि सबैभन्दा अगाडि हुनुपर्छ र खानेकुरा खाने बेलामा चाहिँ सबैभन्दा पछाडि हामी पुग्नुपर्ने हुन्छ। एउटा क्रिस्चियन भएको नाताले यी कुराहरूमा तपाईले ध्यान पुर्याउन सक्नुभयो भनेपछि धेरै राम्रो हुन्छ। आजको भिडियोमा यति नै। मलाई आशा छ तपाईले आजको भिडियोबाट धेरै कुरा सिक्न पाउनु भएको छ भन्ने। यदि भिडियो मन पर्यो भनेपछि भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्टमा तपाईको मनमा लागेका कुराहरू तपाईले लेख्न सक्नुहुन्छ र यो भिडियो धेरैभन्दा धेरै मानिसहरू कहाँ तपाईले सेयर गरिदिनुहोस् र अरू मानिसहरूले पनि यो कुराहरू जान्न सकुन्। अर्को नयाँ भिडियोमा फेरि पनि भेटौँला। जय मसीह।